ल अब यो सङ्घीय राजधानी काठमाडौँको लागि बङ्गुर लोड हुने कार्यक्रम छ है। गाडी यताबाट गयो, मान्छे चाहिँ यताबाट अब यहाँ लोड गर्नको लागि मान्छे चाहिन्छ। हेर्नुहोस् है, यहाँ बाटो पनि चिप्लो छ, यहाँ हेरेर हिँडेन भने चिप्लेर ब्ल्याङ्गै पछारिन्छ। ए चिप्लो बाटो छ, गाह्रो छ। मान्छेले यो नाफा खायो भनेर भन्छ, तर यो गाउँभरिको बङ्गुर कलेक्सन गरेर काठमाडौँ पुर्याएर अनि त्यो बेच्नलाई अनि कम त गाह्रो छ त। ए हेर्नुहोस्, यस्तो यस्तो गाउँ गाउँबाट यसरी झरेर उठाउनुपर्छ। मान्छे लोडको लागि चाहिँ मान्छे चाहिन्छ लोड गर्नको लागि। ल यसरी चाहिँ अब हामी गाउँ पुग्न लाग्यौँ यहाँ। अब यसरी गाउँबाट लोड गर्नुपर्छ। अब हेरौँ है त, अब गाउँ पुग्यो। ल गुराँस पनि रहेछ। अब यहाँ यसरी लोड गरेर यो किसानहरूलाई चाहिँ जति भए पनि, जति नै मूल्य दिए पनि उनीहरूले चित्त बुझाउँदैनन्। किसानले चित्त बुझाउनुपर्छ भन्छु। अब राम्रो मूल्य आयो भने पनि त्यसमा किन्ने मान्छेलाई अब्जस आउँछ, अर्को अर्को किन्ने मान्छेहरूले त्यसलाई आक्रमण गर्छन्। यो चाहिँ किन्ने मान्छेहरूको पीडा हुन्छ। ल हेर्नुहोस्, अब यही ठाउँमा हो। ल हामी एकदम राम्रो शानदार ठाउँमा, गुराँस भएको ठाउँ होइन, गुराँस भएको ठाउँ, अनि त्यसपछि यो तेजपातहरू भएको ठाउँ, मसलाको बोटहरू भएको ठाउँ आइपुगेको छौँ। ल अब यसरी कस्तो राम्रो ठाउँ रहेछ हौ यहाँ। आहा, ल एकदमै राम्रो ठाउँ रहेछ, असाध्यै फुलै फुल भएको होइन, गजबको राम्रो ठाउँमा आइपुगेछ। राम्रो ठाउँमा। ल हजुर नमस्कार है, नमस्कार नमस्कार, ल नमस्कार। ल हजुरहरूको गाउँ आम्मामा कति राम्रो ठाउँमा बस्नुभएको। आहा, ल यहीँबाट हो बङ्गुर लोड गर्ने? ल आह, कस्तो राम्रो ठाउँ, ल साह्रै राम्रो ठाउँमा आइपुग्यो। ल आहा, हुन्छ ल।
गाडी तलतिरबाट
ल ठक्क हो यहाँ तरकारी खेती। आम्मामामा यस्तो यहाँ पारी हिले बजार, तर अलिक यो उसबाट देखिँदैन, हिले देखिन्छ। अहिले ठ्याक्कै मौसम उग्रिएको छ। यहाँ नेपाली सेनाको छ। आहा, यहाँ त पानी पोखरी पनि रहेछ। ल अब त सबै मोबाइलमै। ल हेर्नुहोस्, आहा कस्तो किचन पनि आइडियल खालको रहेछ। ल हेर्नु त, आइडियल खालको। ल हेर्नुहोस् हजुरहरू के मगर?
हामी राई हो,
एहे के राई
ओ साउजी, उहाँहरू त अनि
हामी छारा राईहरू। हामी
हजुर? छारा। ए लो लो हो
विराट उहाँहरू त एउटै घरको
विराटको
हाम्रो।
रहेछ नि त।
चाहिँ म काकी हो।
लु आमा लु हजुर नमस्कार। ल
उहाँ अब हाम्रो जेठान,
हाम्रो त साइनो जोडेर ल्यायो भने त हामी त ठ्याक्कै उ पो रहेछ त। अब यहाँ
के पर्दो रहेछौँ त?
अब हाम्रो जेठान उहाँ।
हामी विराट मेरो ज्वाइँ हो, मेरो ज्वाइँहरू हो।
हजुर।
अनि अब यहाँ ल आइपुग्यो। अब यहाँ
यता पस्छ है फेरि, खोरभित्र पस्यो भने निस्किँदैन। यहाँ चाहिँ छेकतिर दुलोभित्र।
ए हुन्छ हुन्छ।
पस्यो भने त फेरि निस्किँदैन।
ए।
ल ल त्यो लड्यो हो साह्रो लड्छ
त्यो चाहिँ निकै लडेको छ, त्यो
बिस्तारै हो। कसरी
मर्छ नि यो
एकचोटि यहाँ थियो तल पुगेको छ तिनवटा सुँगुर फलफलमा।
होइन, एउटा तान्दा जित्छु क्या तल फेरि हातले नभए
समस्या यही हो। यो फसेन भने त राम्रै हुन्छ, फस्यो भने अब यो एक डेढ घन्टा ढिलो हुन्छ। यो एकदम यस्तो समस्या हुन्छ। यो गाउँको हेर्दा यहाँ नजिकै छ हाइवे, तर यहाँ ग्रामीण समस्या चाहिँ यही हो। अब यहाँ चाहिँ जान्छ जान्छ। पछि बाटोमा चाहिँ यसरी गाडी फस्छ ल, हेर्नुहोस् यहाँनिर हाम्रो गाडी फस्यो। अब यो निकाल्नको लागि पहल भइरहेछ। यसरी यसरी फस्छ गाडी, ठ्याक्कै फस्यो, गाडी फस्यो। यो बर्सातको समयको समस्या चाहिँ यही हुन्छ है। अनि यही भएर बर्सातको समयमा कम्तीमा ऊ जाने गाडी चाहिँ नफस्ने खालको बाटो हुनुपर्छ, त्यस्तो ठाउँ हुनुपर्छ। कस्तो टाढा
ल हात हालौँ, हात हात हात।
ए ल
त्यस्तो पो लाग्यो ना।
चढाइसकेपछि मात्रै छोड्ने हो नि त।
केटीमा लाग्यो
ल ल ल
सिकिल त होला हौ त।
असफल।
एउटा काट्दै खोलेको।
हात भन्छ।
यस्तो नारीमा समात्नु न, माटो दल्नु न।
खाल्टो थियो नि यो।
यो बाङ्गो भएर अप्ठ्यारो भयो क्या, सिधा हुनु पऱ्यो नि त। पुछाइ छैन पक्रे पछाडि त।
पाँचवटा भयो, अब दुईवटा बाँकी छ, दुईवटा अझै यहाँ लुकेर बसेको छ होइन।
अब खानुपर्छ होला तिनजनाकै तल्लो पर्छ।
ड्राइभर साउको खानुपर्छ।
साउ त भयो पो त नि।
साउ त तपाईँ सेकेन्ड साउ त।
15वटा छ,
जोग है जोग,
अब एउटा बाँकी छ।
यत्रो यत्रो 18वटा छिर्ने हो।
अब
अहिले गर्मीमा जाँदैन नि, गाह्रो हुन्छ नि।
मर्छ नि फेरि
कुन बाटो जानुहुन्छ तपाईँहरू?
त्यही बर्दिवास।
होइन, मुनिकै बाटो यता माथि
उयो दुलोभित्र
उति छ,
कसरी
हेर्नुपर्छ।
यो यही भएर यो लोडिङमा चाहिँ यस्तो अप्ठ्यारो हुने भएर तपाईँले बाटो छेउमा चाहिँ खोर बनाएर पाल्नुपर्ने हुन्छ है।
टाढो पनि
ल हेर्नुहोस् कति अप्ठ्यारो छ लोडिङ गर्नलाई, धेरै म्यान पावर पनि लाग्छ। ल
एउटा हिँडे त सब हिँड्छ नि।
यो यस्तै लोड गर्नलाई गाह्रो हुने भएर बाटो छेउमै गर्नुपर्ने। ल
पर्दैन, जान्छ। हजुर दिदी, हेलो, फर्काउने फर्काउने उता जानु। यसलाई यो फर्केकोलाई चाहिँ हान्नु न,
लोड गर्नलाई कति ल अलिक समस्या हुन्छ गाउँघरमा। ल हेर्नुहोस् होइन, ल लोड गर्नलाई
बोल्न पर्यो त।
जान्छ कि जान्छ।
मान्दैनन् हत्तापत्ता,
हेलो, त्यहाँ छोड न साइला, यतै आऊ, यतैबाट धप, त्यो त केही हुँदैन। हेलो,
तान्नु होइन अब।
यता, हेलो, हजुर, ए ल ल ल,
समातेरै लानुपर्ने हुन्छ।
जान्छ क्या, यता फर्काउनु सबै सुँगुर जान्छ, फर्काउनु फर्काउनु साइला, ल तान तान तान, त्यहाँ रोक, सबै सुँगुर उठाउँछु। यता उता छोड
यसमा पनि तरिकाहरू हुन्छ लोड गर्ने तरिका।
हिँड्ने बानी यसै
अर्को आइहाल्यो फेरि।
तल जा बाबु त, म यहाँ गर्छु।
हिँड्छ कि यहाँ चिसो भेट्टायो क्या,
यता यता उयोबाट जा न।
ऊ त्यहाँबाट फर्काउनु, यता बस न साइला,
म बसिदिन्छु, तान्ने नानी।
ल तान तान,
यो पल्ला पक्रि पल्ला पल्ला।
त्यो सुँगुर त हिँड्नु पर्यो हौ।
मास त 50-55 होला त, हिँड्नु नि त हौ। सुँगुर त
यो काँडा भिज्यो कि क्या हो? ए
लु लु लु, हिँड्नु पर्ने सुँगुर त्यो चिसो घाम भेट्टायो क्या।
नानु नानु नानु।
एउटा त पर पुग्यो, एउटा त ऊ पर पुग्यो, मासतिर पनि निस्क्यो। ज्वाइँ हो उता जानु त।
साइला जाउ जाउ जाउ, हात यताबाट तपाईँ चाल्नु न। ल ल ल,
कस्तो अप्ठ्यारो।
कानमा ठ्याक्क हात यसरी दिने।
अब दिदी हो कि बहिनी हो, अब
सुँगुर त आधी लोड गरेर थाहा छैन।
एक्सपिरियन्स हुन्छ। अब
यहाँ त के हो, तानु तानु।
आउनु
एउटा छिरा होइन,
ल एउटा कान माइजू, देब्रे हातले कान, अब उता हात हाल्ने, ल हात हाल्ने होइन, यहाँनिर यहाँनिर भुँडीमा, नारीमा।
पक्रिहाल्नु।
भुँडीमा होइन, दुईवटा लोड भयो।
ल ठ्याक्कै त्यो सेन्टरमा के सुँगुरको पेटको,
यो अब यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुन अध्यक्ष महावीर पुनलाई चाहिँ यो भिडियो देखाउनु पर्नेछ। यसरी ग्रामीण क्षेत्रमा चाहिँ यो बङ्गुर लोड गर्ने तरिकाको कृषि औजार
फेरि त्यही यता र
चाहिँ अब हेर्नुहोस् कति सस्ती हुन्छ होइन। त्यो अनि पेटमा
कहाँ जानु?
ल
तिनवटा लोड भयो होइन। यो लोड गर्ने तरिकाको एउटा यसलाई सजिलो इलेक्ट्रिक अथवा ब्याट्रीबाट चल्ने यस्तो खालको चाहिँ टक्क लोड गर्दै गाडी के अरे
सुँगुर त हरायो।
समाउँदै गाडीमा हाल्न मिल्ने खालको त्यो प्रविधि भयो भने यो गाडीसँगै त्यो चाहिँ उपकरण पनि सँगै गाडीसँगै लिएर हिँड्न मिल्ने खालको चाहिँ, अथवा यो मेन ठाउँमा चाहिँ त्यस्तो खालको उपकरण राखेर गर्न सकिने। अब बङ्गुरहरू यहाँ पुरै भित्र छिरिया छ।
माथि भित्र छिरेर
भित्र छिर।
आउनु आउनु काइला कानमा समात त, छिरेर खुट्टाबाट तान न। लट्ठी खोइ अघिको
लट्ठी लिनु त।
यता अघि पस्न नदिनु पर्ने रहेछ।
ल यतातिर भित्र छिरो हो। यस्तो कस्तो अप्ठ्यारो छ यिनीहरू बङ्गुरहरू तिनवटा।
जीवन दाइ यता गर्नु न, दुलोभित्र पसेको खै सुँगुरहरू।
यो सुँगुरै हरा, चारवटा सुँगुर हराएको छ। ल हेर्नुहोस् यहाँ, ल सुँगुरहरू, सुँगुरहरू ल यसरी अनि लुक्छन् सुँगुरहरू चाहिँ यसरी। अब यहाँ चारवटा सुँगुर यहाँ हराएको छ। कस्तो सास्ती हुन्छ ल हेर्नुहोस्, काँडाले घोच्छ है तपाईँलाई।
आमामामा साइला ल त्यहाँबाट तान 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 छिरेर। खै साइला, साइला कानबाट तान न।
साइला तान्दैछ।
एकजनाले हुत्ताउनु एउटाले, म यता छिर्छु। उता मुनि जानु, मुनि मुनि मुनि। यता टाट मुनि पस्छ है भाइ।
हुन्छ हुन्छ, म यता पस्नु दिन्न।
अहिले छैन, भोलि पर्सि अर्को लटमा।
एकछिन के
एकछिन त्यहाँ, एकछिन त्यहाँ होस्।
अघि जस्तै है साइला। ल बिस्तारै है, टाट मुनि पस्छ है।
हुन्छ हुन्छ, ठेल्नु ठेल्नु।
उल्टो पो भयो त।
उल्टो भयो, निमित्त बानी छैन कि
यता उता उता पस्छ है,
बिचराहरू घरमै बस्नु खोज्दैछ नि।
जान्न भन्छ त दाजु।
यता उता पस पस।
हुँदैछ त।
ल अब यिनीहरू बाटो लाग्यो,
पहिला लोड हानिदिउँ ल सुरज भाइ,
हुन्छ हुन्छ भइहाल्छ त।
यहाँ छेक्यो ल। हुन्छ हुन्छ, सबै एकैचोटि लानुपर्छ।
तलतिर त जानै मान्दैनन्।
यहाँबाट गएपछि त जाइहाल्छ।
ए छिरो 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 छिरो, झन्नै छिरो।
नउठे त।
जान
बस्नु।
जान्छ।
नमानेको
टाढा हुन्छ भित्र।